सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। खग्रास चन्द्रग्रहण 2082 विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, 2082 सालको यो समयमा आजको दिनमा संसारका धेरै क्षेत्रलाई प्रभावित गर्ने गरेर एउटा शक्तिशाली ग्रहण लाग्न गइराखेको छ। आजको यस श्रृङ्खलामा हामीले यो ग्रहण कहाँ कहाँ लाग्दैछ, यसले यो लाग्ने समय कति बेला रहेको छ, कति बेलादेखि कति बेलासम्म यो ग्रहणको पर्व अथवा समय रहन्छ, कति बजेदेखि यसको सूतक लाग्छ, कति बजेदेखि बाँड्नु पर्ने हुन्छ, त्यस्तै गरेर कुन राशिहरूलाई यसको शुभ फल छ भने कस्तो फल लाग्दैछ, कुन राशिहरूलाई अशुभ फल मिल्दैछ, अशुभ फल मिलेकोले कस्ता प्रकारका अशुभ फल मिलेका छन् र तिनको समाधानको लागि के गर्नुपर्दछ, त्यस्तै गरेर ग्रहणको समयमा सबैले कस्ता नियमहरूको पालना गर्नुपर्छ, के के कामहरू गर्नुहुन्छ, के के कामहरू गर्नु हुँदैन, यो सम्पूर्ण जानकारीहरू हामीले विशेष गरेर हाम्रो वैदिक शास्त्रहरूले बताए अनुसार, हाम्रा ज्योतिष शास्त्रहरूले बताए अनुसारको यो विशेष जानकारीमूलक श्रृङ्खला प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्गबाट नै सुरुवात गरौँ। मिति विक्रम संवत 2082 साल भाद्र महिनाको 22 गते आइतबार, तदनुसार ईसवीय संवत 2025 सेप्टेम्बर महिनाको 7 तारिकका दिनमा यो ग्रहणको सुरुवात हुन्छ भने मध्यरात्रिभन्दा पनि पछाडि जाने भएको कारणले गर्दा 8 तारिकसम्म पनि यो रहने देखिएको छ। यो पूर्ण चन्द्रग्रहण हो। विशेष गरेर हाम्रो वैदिक परम्परामा चन्द्रग्रहणलाई त्यस्तै गरेर सूर्यग्रहणलाई एउटा विशेष पर्वको रूपमा लिइन्छ अथवा एउटा विशेष दिनको रूपमा लिइन्छ। आधुनिक विज्ञानले त्यस्तै गरेर हाम्रो प्राचीन ज्योतिष शास्त्रले पनि ग्रहणका विषयमा विभिन्न प्रकारका आफ्ना धारणाहरू राखेका हुन्छन्। विशेष गरेर ज्योतिष शास्त्र अनुसार अथवा हाम्रो वैदिक परम्परा अनुसार सूर्य र चन्द्रमाको मार्गमा अथवा सूर्य र पृथ्वीको मार्गमा जुन बीचमा एउटा राहु नाम गरेको छाया ग्रह हुन्छ, त्यो प्रत्यक्ष नदेखिने ग्रह, त्यो ग्रहको प्रभाव पर्दै गर्दा, त्यो ग्रहले दृष्टि दिँदै गर्दा यसरी चन्द्रग्रहण सूर्यग्रहण हुन्छन् अथवा त्यो राहुले चन्द्रमा र सूर्यलाई घात गर्दै गर्दा, पीडा दिँदै गर्दा यी ग्रहणहरू हुन्छन् भनेर मानिन्छ भने आधुनिक विज्ञानले विशेष गरेर सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पूर्ण रूपमा आउँदाखेरि जति बेला चन्द्रमामा छाया पर्दछ, चन्द्रमा पूर्ण रूपमा रातो देखिन्छ, त्यस्तो अवस्थालाई चन्द्रग्रहणको रूपमा लिने गर्दछ। जे भए पनि यो जुन एउटा खगोलीय घटना हुन्छ, जुन आकाशमा एउटा कुनै घटना हुन्छ, त्यसलाई हामीले राहुको प्रभाव भनेर हामीले प्राचीन कालदेखि मान्दै आएका छौँ। त्यही शक्तिलाई, त्यही एउटा अन्धकारलाई राहुको प्रभावको रूपमा लिने गरिएको छ, जुन अवैज्ञानिक पनि देखिँदैन। त्यसै कारणले गर्दा हामीले शास्त्रले बताए अनुसार आजका दिनमा गर्न हुने, गर्न नहुने कार्यहरू गर्न गइराखेका छौँ। विचार गरेर हामी अगाडि बढ्न गइराखेका छौँ। ध्यानपूर्वक यो भिडियो सामग्रीलाई श्रवण गर्नुहोला। ग्रहण लाग्ने स्थलहरूमा विशेष गरेर हजुरले आफ्नो ठाउँको सञ्चार माध्यमहरूबाट पनि बुझ्न सक्नुहुन्छ कुन कुन ठाउँमा लागिराखेको छ भनेर। विशेष गरेर एसिया, युरोप, अफ्रिका र अस्ट्रेलियाका अधिकांश भूभागहरूमा यो ग्रहण लाग्न सक्ने भनेर बताइएको छ। त्यस्तै गरेर यसका विभिन्न प्रकारका अन्य देशहरूमा पनि, अमेरिकाका पनि कुनै क्षेत्रहरूमा देखिने हुनसक्छ। त्यहाँको हजुरले स्थानीय सञ्चार माध्यमहरूबाट यी कुराहरूको जानकारी लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब यो ग्रहण कति समयमा लाग्न गइराखेको छ त हामी त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, ख्याल गर्नुहोला, हजुरहरूले देश विदेशका विभिन्न ठाउँबाट यो भिडियो सामग्रीलाई हेरिराख्नु भएको छ। हामीले सम्पूर्ण ठाउँको समय अनुसार यो भिडियो सामग्रीमा बताउन असम्भव हुने भएको कारणले गर्दा हामीले नेपाली समय अनुसार यो ग्रहणको जुन विवरण रहेको छ त्यो प्रस्तुत गर्न गइराखेका छौँ। हजुरहरूले नेपालको समयसँग त्यहाँको पनि समय एउटै नहुने भएको कारणले गर्दा त्यहाँका विभिन्न प्रकारका सञ्चार माध्यमहरूको माध्यमबाट अथवा गुगल लगायतका विभिन्न प्रकारका सञ्जालहरूको माध्यमबाट पनि हजुरले खोजी गरेर कुन समयदेखि कुन समयसम्म लाग्दैछ त्यो कुरा बुझ्न सक्नुहुन्छ। नेपालको सन्दर्भमा विशेष गरेर यो ग्रहणको स्पर्श रात्रिको 10 बजेर 11 मिनट जाँदै गर्दा प्रारम्भ हुन्छ, यानि कि यो जुन 22 गतेको दिन छ त्यसको रात्रिको 10 बजेर 11 मिनट जाँदा ग्रहणले प्रारम्भ गर्छ भने त्यो ग्रहणको मध्यभाग 11 बजेर 56 मिनट जाँदै गर्दा हुन्छ। त्यस्तै गरेर ग्रहणले मोक्ष प्राप्त गर्ने अथवा ग्रहणले छोड्ने समय रहेको छ रात्रिको 1 बजेर 41 मिनट जाँदै गर्दा। दर्शक महानुभावहरू, चन्द्रग्रहणको नियमअनुसार चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिदेखि यसको सूतकलाई बार्नुपर्ने हुन्छ, यानि कि 9 घण्टा अगाडिदेखि नै हामी शुद्धतापूर्वक रहनुपर्ने हुन्छ। ग्रहणका विशेष नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। यो हाम्रो वैदिक सनातन शास्त्रले निर्देश गरेको कुरा हो। त्यसै कारणले गर्दा यसको बार्नुपर्ने समय भएको छ दिउँसोको 1 बजेर 10 मिनटबाट। दर्शक महानुभावहरू, विशेष गरेर ग्रहणलाई हामीले कसरी सक्दछौँ त्यसरी फलदायी बनाउने प्रयास गर्नुपर्छ। ग्रहणका नकारात्मक असर आफूले प्राप्त नगर्ने र सकारात्मक फाइदाहरू आफूले लिने तरिकाले हामीले यो दिनलाई, यो रातलाई उपयोग गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, ग्रहण भन्दा बित्तिकै हामी अलिकति भयानक, अलिकति डरलाग्दो रूपमा पनि लिने गर्दछौँ, तर त्यो मात्रै होइन। विशेष गरेर ग्रहण लागेको समयलाई हजुरले विभिन्न प्रकारका पुराणका प्रसङ्गहरू सुन्नुहुन्छ भने, महात्म्यहरू सुन्नुहुन्छ भने त्यहाँ पनि ग्रहणको समयमा गरेको जप, ग्रहणको समयमा गरेको दान, ग्रहणको समयमा गरेको स्नान, यिनीहरूले अत्यन्तै धेरै ठूलो पुण्य दिने विभिन्न प्रकारका वर्णनहरू हजुरहरूले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा ग्रहण लागेको समयमा हामीले गर्न भनिएका उचित कर्म गरियो भने हाम्रो आध्यात्मिक जागरण झन सुन्दर हुन्छ, हाम्रा मनमा इच्छाएका कामनाहरू पनि पूर्ण हुन्छन्, धेरै समयदेखि नबनेका कार्यहरू बन्ने पनि हुन्छ। त्यसै कारणले गर्दा ग्रहणको समयलाई नकारात्मक रूपमा होइन कि धार्मिक अथवा आस्थावान आध्यात्मिक व्यक्तिहरूले त यो समयलाई एउटा महत्त्वपूर्ण अवसरका रूपमा लिनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब विशेष गरेर सूतक आरम्भ भएपछि दिउँसोको 1 बजेर 10 मिनट गएपछि अन्य प्रकारका नियमहरू पालना गर्न सम्भव भए पनि नभए पनि हजुरहरूले भोजनहरू इत्यादि ग्रहण गर्नु चाहिँ हुँदैन। तर यसमा विशेष व्यक्तित्वहरूलाई छुट रहेको छ। ती विशेष व्यक्तित्वहरूले छुट पालना गर्दै गर्दा मलाई छुट छ भने पनि हजुरले पनि अलिकति सावधानी अपनाएर बाहिर सूर्य चन्द्रमाका प्रकाशहरूसँग प्रत्यक्ष सम्बन्ध नहुने गरेर हजुरले आफ्ना ती कर्महरू गर्न सक्नुहुन्छ। विशेष गरेर हजुर साह्रै वृद्ध हुनुहुन्छ, त्यस्तै गरेर हजुर साना बालबालिका हुनुहुन्छ अथवा हजुरका घरमा साना बालबालिका हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यस्तै गरेर हजुर गर्भवती हुनुहुन्छ, भर्खरकी सुत्केरी हुनुहुन्छ, यस्तो ठाउँमा चाहिँ हजुरहरूले बार्नु पर्दैन भनेर शास्त्रले बताएको छ। यो समय भनेको आफ्नो ख्याल राख्ने समय हो। यो समयमा हजुरले चाहेर पनि नयाँ नयाँ जो ती आध्यात्मिक जागरणका कार्यहरू हुन् गर्नका लागि असम्भव हुन सक्छ। औषधिहरू लिनुपर्ने भएको कारणले गर्दा हजुरहरूले भोकै बस्न नसक्ने अवस्था हुन सक्छ। यी विविध कारणहरूले गर्दाखेरि हजुरहरूका लागि शास्त्रले छुट दिएको छ। त्यसै कारणले गर्दा यस्तो अवस्थामा हजुर हुनुहुन्छ भने सजगताका साथ हजुरहरूले अलिकति सकेसम्म सात्विक भएर सकेसम्म सकेका नियमहरूको पालन गरेर नसकेका नियमहरूलाई छोडेर पनि हजुर बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन ग्रहणका नियमहरूतर्फ प्रवेश गर्न गइराखेका छौँ। यो ग्रहणमा हामीले के के नियम पालना गर्नुपर्नेछ त? दर्शक महानुभावहरू, फेरि पनि हजुरहरूलाई म आग्रह गर्न चाहन्छु कि ग्रहणका नियमहरू पालना गर्दा जुन समयमा ग्रहणको पूर्ण समय लागू हुन्छ, त्यो जुन भनेको रात्रिको 10 बजेर 11 मिनटदेखि लिएर 1 बजेर 41 मिनट जाँदासम्मको समय रहेको छ, त्यो समयसम्म हजुरहरूले यी नियमहरूलाई अत्यन्तै अत्यन्तै गम्भीरतापूर्वक पालना गर्नुपर्ने हुन्छ। त्यो बेलामा गरेको नकारात्मक कार्यको, त्यो बेलामा गरेको सकारात्मक कार्यको त्यस्तै फल हुने शास्त्रीय मर्यादा रहेको छ। त्यसै कारणले गर्दा यसमा विशेष सजग रहनुहोला। त्यस्तै गरेर हजुर आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, हजुरलाई भगवानको भक्तिमा विश्वास छ, हजुरलाई मैले यो समयमा केही गर्नुपर्ने छ भन्ने श्रद्धा छ भने हजुरले दिउँसोको 1 बजेर 10 मिनट जाँदाखेरिको समय जहाँबाट सूतक प्रारम्भ हुन्छ त्यहाँदेखि नै यी नियमहरूको पालना गर्नुपर्ने हुन्छ। यहाँ मैले बताएका नियमहरू सामान्य सहज व्यक्तिले जो अझै धार्मिक आस्था राख्नुहुन्छ, आध्यात्मिक झुकाव राख्नुहुन्छ, हजुरहरूले यी नियम पालना गर्नुपर्छ। अब पछाडि रात्रिको समयमा सबैले अवश्य पनि पालना गर्नुपर्छ। अब निषेध ग्रहणका समयमा गर्न नहुने कार्यहरू जो रहेका छन्, अब हामी तीतर्फ प्रवेश गर्न गइराखेका छौँ। विशेष गरेर भोजन गर्न निषेध रहेको छ। हजुरहरूले सम्भव हुन्छ भने आजको दिनमा दिउँसोको 1:10 जानुभन्दा अगाडि नै यथेष्ट भोजन गरेर त्यसपछि हजुर पवित्र भएर बस्न सक्नुहुन्छ। त्यसपछि आजको दिनमा भोजनका लागि हजुरले नसोच्न सक्नुहुन्छ, जुन उत्तम पनि छ। एक दिन एक साँझ भोजन नगर्दैमा कुनै पनि प्रकारको हानि हुँदैन, स्वास्थ्यका लागि पनि त्यसले राम्रो नै गर्छ। त्यसै कारणले गर्दा आजको दिनमा दिउँसोको 1:10 गएपछि भोजन नगर्नुहोला। कोही बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई छुट छ भनेर मैले अघि नै बताइसकेँ। तैपनि रात्रिको जुन ग्रहण लागिराखेको समय हुन्छ त्यो समयमा कसैले पनि भोजन नगर्नुहोला। त्यस्तै गरेर जलपान गर्न पनि मिल्दैन ग्रहण लागिराखेको समयमा। त्यसै कारणले गर्दा सक्नुहुन्छ भने सुतकमा पनि नत्र त्यो समयमा पनि पानी पिउने कर्महरू पनि नगर्नुहोला। त्यस्तै गरेर शयन गर्नु हुँदैन, सबैभन्दा विशेष मानिन्छ यो सुत्नु हुँदैन भन्ने कुरालाई हजुरलाई रात्रिको समयमा पनि रहेको छ। यो नियम पालना गर्न केही कष्टकर पनि रहेको छ, तर एक दिन पालना गर्नुपर्ने छ हजुरहरूले। त्यसै कारणले गर्दा रात्रिको समयमा ग्रहण लागिराखेको समयमा चाहिँ हजुरहरूले शयन नगर्नुहोला। अब दिउँसोको समयमा त शयन गर्ने कुरा भएन, त्यसै कारणले गर्दा नसुत्नु पनि उत्तम हुनेछ। त्यस्तै गरेर यहाँनिर एउटा महत्त्वपूर्ण विषय पनि रहेको छ, यो शारीरिक सम्बन्धसित सम्बन्धित रहेको छ। पति पत्नीका जुन शारीरिक सम्बन्धका कुराहरू हुन्छन् ती पनि अहिलेको समयमा यो ग्रहणको समयमा उपयुक्त हुँदैन। रात्रिको समय पनि छ, तर हजुरहरूले यस्तो समयमा अझ सन्तान उत्पादनका लागि, सन्तान जन्माउनकै लागि हजुरहरूले शारीरिक सम्बन्धमा भएको खण्डमा त्यसले असल सन्तान दिन नसक्ने अथवा त्यसले नकारात्मक प्रभाव पार्न सक्ने पनि हुन्छ। त्यसै कारणले गर्दा यस्ता प्रकारका सम्बन्धमा नरहन पनि शास्त्रले सुसूचित गराएको छ। त्यस्तै गरेर मलमूत्र परित्याग गर्नु पनि हुँदैन भनेर भनिएको छ। ग्रहणको समयमा त हजुरले त्यहाँभन्दा अगाडि नै आफू मलमूत्रहरू परित्याग गरेर आफू हल्का भएर बस्नुहुनेछ। कसैले सम्भव हुन्छ र नियन्त्रण गर्न सक्नुहुन्छ भने अथवा आफ्नो शरीरलाई पवित्र राखिराख्न सक्नुहुन्छ भने हजुरले सुतकको समयमा पनि यो कुरालाई पालना गर्न सक्नुहुन्छ। अनि यही कुरा ग्रहण सकिसकेपछि 3 घन्टाको समयसम्म पनि हजुरले सक्नुहुन्छ भने पालना गर्नुपर्ने हुन्छ यी सबै नियमहरू। त्यस्तै गरेर आजको दिनमा यो ग्रहणको सुतक लागिराखेको समयमा कसैलाई पनि काटमार गर्नु हुँदैन, चाहे विभिन्न प्रकारका पशु पंक्षीहरूलाई होस्, अन्य किसिमका जुन काटमारका क्रियाहरू रहेका छन् ती क्रियाहरू गर्नु हुँदैन, त्यसको नकारात्मक फल प्राप्त हुन्छ। त्यस्तै गरी कसैलाई दुःख दिने कर्म पनि गर्नु हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर भोजन त गर्नु हुँदैन नै, आजको दिनमा मांस भोजन गर्नु झन् धेरै पाप हुने बताइएको छ। त्यो कुरामा पनि सजग रहनुहोला। त्यस्तै गरेर हतियारको प्रयोग गर्नु हुँदैन भनेर बताइएको छ। ग्रहण लागेको समयमा अथवा सुतकको समयमा हजुरले हतियारहरूको प्रयोग नगर्नुहोला। त्यस्तै गरेर ग्रहण लागिराखेको समयमा यो सुतकको समयमा कपाल कोर्ने, विभिन्न प्रकारका श्रृङ्गारहरू गर्ने, विभिन्न प्रकारका सौन्दर्यका सामग्रीहरू प्रयोग गर्ने त्यस्तो पनि गर्नु हुँदैन, त्यसको नकारात्मक असर पर्ने शास्त्रीय मान्यता रहेको छ। त्यस्तै गरेर ग्रहण लागिराखेको समयमा दाँत माझ्ने अथवा त्यो सुतकको समयमा दाँत माझ्ने कर्म पनि गर्नु हुँदैन। त्यस्तै गरेर हजुर गर्भवती हुनुहुन्छ, हजुरको गर्भमा कुनै शिशु हुर्किरहेका छन् भने उनीहरूलाई पनि त्यो ग्रहणको समयमा मानौ कस्तो ग्रहण देखिएको रहेछ हेर्छु अथवा के छ कसो छ भनेर जाने होइन कि आफू एकान्तमा बसेर आफ्नो र सन्तानको स्वास्थ्यका लागि प्रार्थना गर्ने नै समय हो भनेर बताइएको छ। त्यस्तै गरेर पेटमा पनि नचलाउने, जो गर्भवती हुनुहुन्छ हजुरहरूले पेट चलाउने, पेट कन्याउने यस्ता प्रकारका कर्महरू पनि गर्न नहुने शास्त्रीय मर्यादा रहेको छ। त्यस्तै गरेर आजको दिनमा शरीरमा तेल नलगाउने भनेर बताइएको छ। त्यो पनि विशेष गरेर यो जुन सुतकको समय छ अनि ग्रहणको समय छ त्यो समयमा तेल लगाउन भएन। त्यस्तै गरेर हजुरहरूले ग्रहणकै समयमा यात्राको प्रारम्भ गर्नु हुँदैन। पहिल्यैदेखि चलिराखेका यात्राहरू छन् भने हजुर यात्रामा निस्कन सक्नुहुन्छ, चलिरहन सक्नुहुन्छ, तर हजुरले नयाँ यात्रा, लामो यात्रा अब प्रारम्भ गर्छु भनेर यो समयमा प्रारम्भ गर्नु हुँदैन अथवा थालनी गर्नु हुँदैन। यी विभिन्न प्रकारका ग्रहणका नियमहरू रहेका छन् जो सनातन हाम्रा शास्त्रहरूले बताएका छन्। दर्शक महानुभावहरू, अब यसपछि हामी यो समयमा गर्नुपर्ने कर्मतर्फ गइराखेका छौँ। यो समयमा गर्नुपर्ने कार्यहरू जो रहेका छन् त्यसले हजुरहरूका लागि अवश्य पनि यो ग्रहण भनेको नकारात्मक समय होइन रहेछ भन्ने कुरालाई प्रमाणित गर्नेछन्। दर्शक महानुभावहरू, यो ग्रहण भनेको आध्यात्मिक जागरणको समय हो, धार्मिक उपलब्धिको समय हो। धार्मिक जनहरूका लागि जसले भगवानका प्रति आस्था राख्नुहुन्छ, जसले अध्यात्मप्रति आस्था राख्नुहुन्छ, उहाँहरूका लागि त यो महत्त्वपूर्ण अवसर हो। दुर्भाग्य के ठुलो सौभाग्यले प्राप्त हुने यो अवसर रहेको छ। विशेष गरेर हजुरहरूले कुनै मन्त्रहरूलाई सिद्ध गर्न चाहनुहुन्छ, धेरै समयदेखि जपिराख्नु भएको छ, यो मन्त्र मैले यति हजार जपेर अथवा मैले यसबाट भगवानलाई प्रसन्न गराउन चाहन्छु, सिद्धि प्राप्त गर्न चाहन्छु भन्नुभएको छ भने पनि यो समय महत्त्वपूर्ण समय रहेको छ। कुनै फल प्राप्तिका लागि मैले यो मन्त्र जप गर्छु अथवा फल प्राप्तिका लागि मैले यस्तो गर्छु भनेर हजुरले पहिल्यैदेखि भनिराख्नु भएको छ कुनै धार्मिक कर्म भने अथवा मन्त्र पाठ हुन सक्छ, हजुरले कुनै स्तोत्रहरू पाठ गर्न हुन सक्छ, भगवानका कुनै विभिन्न प्रकारका महात्म्यहरूको पाठ हुन सक्छ, तिनी पनि मैले गर्छु भनेर बस्नुभएको थियो भने यो समयमा प्रयोग गर्न सक्नुहुन्छ। मानौ हजुरले मैले विशेष गरेर 1000 पटक भगवानको नाम जप्छु, लाख पटक भगवानको नाम जप्छु भनेर धेरै पहिले सङ्कल्प गर्नुभएको थियो, तर आफ्नो व्यस्तताको कारणले गर्दा गर्न सक्नुभएको थिएन भने यो समयको सदुपयोग गरेर ती मन्त्रहरूको जप गर्नुभयो भने एकातर्फ हजुरको इष्टदेव प्रसन्न हुनुहुन्छ भने एकातर्फ हजुरको पहिल्यैदेखि गरेको सङ्कल्प पनि पूर्ण हुन्छ। यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर स्नानको सबैभन्दा ठुलो महत्त्व रहेको छ। दर्शक महानुभावहरू, सकिन्छ तीर्थमा जाने, उनीहरूलाई रात्रिको समय छ तैपनि नजिकका कुनै तलाउहरूमा जाने, खोलाहरूमा जाने, सम्भव नभए घरमै पनि ग्रहण लाग्नुभन्दा अगाडि, त्यस्तै गरेर ग्रहण जति बेला समापन हुन्छ त्यसपछि पनि हजुरहरूले चाहिँ स्नान गर्नुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ। त्यो चाहिँ आजको विशेष नियम रहेको छ, त्यो स्नानको महत्त्वपूर्ण फल रहेको छ। त्यस्तै गरेर मैले अघि पनि बताएँ, हजुरहरूका लागि जपको ठुलो महात्म्य हुन्छ, जपको ठुलो भूमिका हुन्छ यसमा। विशेष गरेर जुन राहुको कारणले गर्दा चन्द्रमा पीडित भएको भन्ने हाम्रो शास्त्रीय मान्यता छ, त्यसका आधारमा उनीहरूलाई प्रार्थना गर्नका लागि पनि हजुरले चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, फेरि पनि ध्यान दिएर सुन्नुहोला, ओम सोम सोमाय नमः। त्यस्तै गरेर राहुको मन्त्र ओम राम राहवे नमः, ओम राम राहवे नमः। गणेशजीको मन्त्र ओम गं गणपतये नमः, ओम गं गणपतये नमः। त्यस्तै अन्य हजुरलाई इष्ट लाग्ने शिवजीका मन्त्र हुन सक्छन्, विष्णुजीका मन्त्र हुन सक्छन्, श्री कृष्णका मन्त्र हुन सक्छन्, अन्य विभिन्न प्रकारका देवी देवताका मन्त्रहरू हुन सक्छन्। ती मन्त्रहरू पनि यो ग्रहणको समयमा उच्चारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले विशेष नियम पालना गर्दै गर्दा आजको दिनमा बिहानै पनि स्नान गर्नुपर्ने भयो। त्यस्तै गरेर हजुरले ग्रहणभन्दा अगाडि पनि स्नान गरेर अब बिहानैदेखि शुद्ध वस्त्र धारण गरिसक्नु भएको हुन्छ। त्यसपछि जप, पाठ, ध्यान इत्यादि विभिन्न प्रकारका कर्महरू गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी रहेको छ। हामीले धर्म दर्पणकै माध्यमबाट जति बेला ग्रहण लागिराखेको हुन्छ त्यो समयमा चन्द्रमालाई प्रसन्न पार्ने अथवा त्यो ग्रहणको समयमा सुन्नुपर्ने, पाठ गर्नुपर्ने शक्तिशाली मन्त्रहरूको पाठ पनि हामीले प्रस्तुत गरिरहनेछौँ। त्यो श्रृङ्खला हजुरहरूका लागि ग्रहण लागुन्जेलसम्म हामीले प्रस्तुत गर्नेछौँ। त्यसै कारणले गर्दा हजुरले त्यो समयमा यसै च्यानलको माध्यमबाट पनि हजुरले त्यो लाइभ भिडियोबाट हजुरले ती मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ। त्यस्तो गर्नुभएको खण्डमा पनि हजुरहरूलाई अवश्य पनि आध्यात्मिक लाभ हुनेछ। दर्शक महानुभावहरू, यसपछि अन्त्यमा ग्रहणको अन्तिम समयमा चाहिँ धन, द्रव्य, फलफुल इत्यादि दान गर्ने भनेको छ। हजुरकै साथमा दान गर्न योग्य कोही व्यक्ति हुनुहुन्छ भने हजुरले आजको यो ग्रहणको घडीमा मैले यस्तो यस्तो सामग्रीहरू दान गरेको छु भनेर दान दिन सक्नुहुन्छ, नत्र त्यो समयमा छुट्याएर राखेर पछि कुनै मन्दिरमा अथवा दान दिने व्यक्तिलाई दिन सक्नुहुन्छ। अन्त्यमा पुनः स्नान गर्न सक्नुहुन्छ। यसपछि एउटा विशेष जानकारी रहेको छ, ग्रहणको समयमा यदि कुनै बच्चाहरू जन्मिए भने के गर्ने? विशेष गरेर ग्रहणको समय भनेको, यो चन्द्रग्रहणको समय भनेको चन्द्रमा केही पीडित भइरहेको समय हो। त्यसै कारणले गर्दा हाम्रो शास्त्रहरूले बताए अनुसार यो समयमा जन्मिएका बच्चाहरूलाई अशुभ हुने भन्ने, जिन्दगीभरि अप्ठ्यारो पर्ने भन्ने त हुँदैन, तर जन्मिएको समयको लागि शान्ति भने गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा त्यो आफैले गर्ने भन्दा पनि गुरुजनहरूलाई घरमा बोलाएर ती विभिन्न प्रकारका आफ्ना जुन न्वारनसम्मका कर्महरू गरिसकेपछि हजुरले त्यो शान्तिका लागि पनि कुनै कर्म गर्नु उपयुक्त हुने शास्त्रीय मान्यता रहेको छ। त्यसै कारणले गर्दा यदि त्यसो भएको खण्डमा त्यो कर्मलाई अगाडि बढाउनुहोला। अब हामी ढिला नगरिकन अब ग्रहणका पनि शुभ र अशुभ फल रहेका हुन्छन्, जसले केही समयसम्म प्रभाव पार्ने गर्दछन्। हाम्रा मेषदेखि लिएर मीनसम्मका 12वटा राशिहरूलाई यो ग्रहणले कस्तो कस्तो फल पारिराखेको छ त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, अघिका नियमहरू जो थिए ती नियमहरूको राम्रोसँग पालना गरेको खण्डमा शुभ फल प्राप्त गर्ने व्यक्तित्वहरूले अझै धेरै शुभ फल प्राप्त गर्नुहुन्छ भने अशुभ फल प्राप्त गर्ने व्यक्तिहरूको जुन त्यो अशुभपन थियो त्यो यी कुराहरूले घटेर गएको हुन्छ। हजुरहरूले ग्रहणको समयमा यी राहुका मन्त्रहरू, यी चन्द्रमाका मन्त्रहरू, गणेशजीका मन्त्रहरू अनि ती स्तोत्रहरू श्रवण गर्नुभएको खण्डमा त्यो श्रवण मात्रले हजुरलाई यी नकारात्मक फलदेखि मुक्त पनि गरिदिएको हुन्छ। विशेष गरेर 8वटा राशिलाई नकारात्मक फल मिलिराखेको छ भने 4वटा राशिहरूलाई सकारात्मक फल मिलिराखेको छ। हामी अब विशेष गरेर यो ग्रहण लाग्दैछ शतभिषा र पूर्व भाद्रपद नक्षत्र अन्तर्गत, विशेष गरेर कुम्भ राशिमा यसको ग्रहण छ। त्यसै कारणले गर्दा कुम्भ राशिका व्यक्तिहरू त्यहाँभित्र पनि गो, सा, सी, सु, से, सो, दा, दी नामबाट अक्षरबाट जसको नाम प्रारम्भ हुन्छ उहाँहरूले अझै धेरै सजगता अपनाउनु पर्नेछ। त्यसमा विशेष ध्यान दिनुहोला। अब हामी ढिला नगरिकन यो ग्रहणले कसलाई, हाम्रा 12 राशिहरूमध्ये कस कसलाई कस्तो कस्तो फल दिन गइराखेको छ त्यसलाई श्रवण गर्न गइराखेका छौँ। सबैभन्दा पहिले प्रस्तुत गर्न गइराखेका छौँ मेष राशिका लागि ग्रहण फल। मेष राशिका लागि यो जुन खग्रास चन्द्रग्रहण रहेको छ यसको फल देखिएको छ लाभ अन्तर्गत। विशेष गरेर यो ग्रहणको प्रभावले गर्दा मेष राशिलाई राम्रो प्रकारको फल दिइराखेको छ। हजुरहरूले जुन धन सम्पत्ति प्राप्त गर्ने अभिलाषा राख्नुभएको थियो अथवा हजुरले जता लगानी गर्नुभएको थियो त्यो क्षेत्रबाट हजुरलाई केही लाभ प्राप्त हुने, आफूले इच्छाएको वस्तु प्राप्त हुन सक्ने प्रकारको फल हजुरले पाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, धनको लाभ हुन सक्छ, इज्जतको लाभ हुन सक्छ, आफन्तको लाभ हुन सक्छ अथवा आफूले इच्छा अनुसारको वस्तुको प्राप्ति हुन सक्ने भएको कारणले गर्दा हजुरले यो ग्रहणलाई सम्मान गर्नुहोला, यो ग्रहणका नियमहरूको पालना गर्नुहोला, जसले गर्दा हजुरले यथेष्ट लाभ प्राप्त गर्न सक्नुहुनेछ। दोस्रोमा रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि सौख्य प्रदायक फल रहेको छ, शुभ फल रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूका लागि सुख दिने ग्रहणको एउटा फल देखिएको छ। हजुरलाई परिवारमा जो धेरै समयदेखि बिग्रिएका सम्बन्धहरू थिए ती सम्बन्धहरू सुमधुर हुन सक्ने खालको समय पनि रहेको छ। त्यस्तै गरेर आफूले कुनै लक्ष्य बनाएको जुन क्षेत्र थियो, लक्ष्य बनाएको पद थियो, ती कुराहरू प्राप्त गर्नका लागि अवस्था सहज हुन सक्ने खालको समय देखिएको छ। विभिन्न प्रकारका यात्राका अवसरहरू, विभिन्न प्रकारका मिष्टान्न भोजनका अवसरहरू, विभिन्न प्रकारका जमघटमा सरिक हुने, त्यस्तै गरी पदोन्नति इत्यादि प्राप्त हुने खालको यो समय ग्रहणले हजुरहरूका लागि व्यवस्थापन गरिदिएको कारणले गर्दा हजुर भित्रैदेखि खुसी गराउन सक्ने समय यो ग्रहणले प्रदान गर्दछ। त्यसै कारणले गर्दा ग्रहणका नियमहरूको यथेष्ट पालना गर्नुहोला वृष राशि हुने महानुभावहरूले। यसपछि मिथुन राशि हुने महानुभावहरूका लागि यो खग्रास चन्द्रग्रहणको फल त्यति उत्तम देखिएको छैन, माननासह भन्ने फल प्रदान गरिराखेको छ। दर्शक महानुभावहरू, आफूले सकारात्मक व्यवहार देखाउँदा देखाउँदै पनि, आफूले असल कर्म गर्दा गर्दै पनि अरूले हजुरका लागि नराम्रो गर्न सक्ने, हजुरको जुन धेरै समयदेखि जोगाएर बनाएको इज्जत मान प्रतिष्ठा रहेको छ त्यसमा आँच आउन सक्ने सम्भावना देखिन्छ। त्यसै कारणले गर्दा हजुरले यो ग्रहणको लागि विशेष नियम पालनाहरू गर्नुपर्ने हुन्छ। त्यसमा हजुरका समाजमा हुन सक्छ, हजुरको कार्यक्षेत्रमा हुन सक्छ अथवा हजुरको लामो जीवनयापनका क्रममा गरेका सम्पूर्ण सकारात्मक कर्महरूप्रति कुनै नकारात्मक दृष्टिहरू पर्न सक्ने, हजुरको मान इज्जत प्रतिष्ठामाथि कुनै प्रश्न चिन्ह खडा हुन सक्ने भएको कारणले गर्दा यसलाई विशेष गहन रूपमा लिएर हजुरले मैले यो ग्रहणको नियमहरू पालना गर्नुपर्छ भन्ने सोचेर यो ग्रहणलाई अलि विशेष रूपमा लिनुहोला, नियमहरूको पालना गर्नुहोला। त्यस्तो गरेको खण्डमा अशुभ फल नाश हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो खग्रास चन्द्रग्रहणको फल रहेको छ कष्टम। यो कष्टम भन्ने फलले गर्दा हजुरहरूका लागि त्यति उत्तम देखिएको छैन। विशेष गरेर शारीरिक स्वास्थ्यमा कुनै पनि प्रकारका समस्याहरू आउन सक्ने, जसले गर्दा शारीरिक रूपमा कष्ट हुने पनि हुन सक्छ। आफ्ना परिवारका सदस्यहरू, आफ्ना साथीभाइहरू अथवा अन्य व्यक्तिहरूको जुन साथ हुन्छ अथवा जुन सहकार्य हुन्छ, त्यो सहकार्यले पनि कुनै कष्ट दिन सक्छ, कुनै प्रकारका रोगहरू लाग्न सक्छन्। त्यस्तै गरेर सवारी साधनको प्रयोग गर्दा अथवा हात हतियारको प्रयोग गर्दा चोटपटकहरू इत्यादि लाग्ने त्यस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसै कारणले गर्दा ती कुराहरूमा सजग पनि रहनुहोला। त्यस्तै गरेर यो ग्रहणका सम्पूर्ण नियमहरूलाई पालना गर्नुहोला, जसले गर्दा हजुरको अशुभ फल नाश भएर जानेछ। यसपछि हामी सिंह राशितर्फ जान गइराखेका छौँ। सिंह राशितर्फ को फल पनि त्यति धेरै शुभ देखिएको छैन। यो फलले हजुरहरूलाई विशेष गरेर स्त्री पुरुषका सम्बन्धहरू जो रहेका हुन्छन्, पति पत्नीका सम्बन्धहरू जो रहेका हुन्छन्, तिनमा केही समस्या उत्पन्न गराउन सक्ने देखिन्छ। प्रेम सम्बन्धहरू हुन सक्छन्, ती प्रेम सम्बन्धमा केही समस्या उत्पन्न हुन सक्छन्। दाम्पत्य जीवनमा कुनै प्रकारका विघ्न बाधाहरूको आगमन हुन सक्छ। आफ्ना जसले आफूलाई बुझिदिनु पर्ने हो भन्ने आफ्ना सबैभन्दा नजिकका व्यक्तिहरू हुन्, उनीहरूले नै नबुझिदिएर अथवा उनीहरूले नै नकारात्मक व्यवहार गरेर हजुरहरूका लागि केही असहज अवस्था आउन सक्छ। त्यसै कारणले गर्दा हजुरले यो ग्रहणका नियमहरूको अवश्य पनि पालना गर्नुपर्छ। ग्रहणका ती नियमहरूलाई पालना गरेर अनि आफ्ना सामाजिक सम्बन्धहरू, आफ्ना पारिवारिक सम्बन्धहरू, आफ्ना प्रेम सम्बन्धहरू, आफ्ना दाम्पत्य सम्बन्धहरू सुमधुर बनाउनका लागि, बलिया बनाउनका लागि पनि हजुरले प्रयास गर्नुपर्ने देखिन्छ। कन्या राशि, सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो ग्रहणले शुभ फल दिँदैछ। हजुरलाई सुखप्रदायक फल रहेको छ। विशेष गरेर हजुरले आफ्ना सन्तानजनको अथवा आफ्ना परिवारजनहरूका तर्फबाट खुसीका सन्देशहरू प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशबाट खुसीका खबरहरू आउन सक्ने यो समय हजुरलाई ग्रहणले व्यवस्थापन गरिदिएको छ। धेरै समयदेखि चिताएको कुरा पुग्ने, आँटेको काम बन्ने पनि यो सम्भावना देखिएको छ। नयाँ नयाँ धन आर्जन गर्ने अथवा नयाँ नयाँ सम्पत्तिहरू जोड्न सक्ने, विभिन्न प्रकारका पारिवारिक सामाजिक जमघटमा सरिक हुन सक्ने, यात्राहरूमा अगाडि बढ्न सक्ने, त्यस्तै गरेर भित्रैदेखि मन प्रसन्न बनाउन सक्ने खालको समय रहेको छ। यो शुभ फल प्राप्त गर्नका लागि पनि हजुरले ग्रहणका समयमा पालना गर्नुपर्ने नियमहरूलाई विधिवत रूपमा पालना गर्नुहोला कन्या राशि हुने महानुभावहरूले। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चिन्ताजनक फल रहेको छ, यानि कि हजुरहरूलाई अशुभ रहेको छ यो ग्रहणको समय। विशेष गरेर अध्ययनको क्षेत्र होस् अथवा सम्बन्धको क्षेत्र होस् अथवा आर्थिक क्षेत्र होस्, त्यस्तै गरेर सामाजिक सम्बन्धहरूका क्षेत्र हुन्, यी क्षेत्रहरूमा आफूले निश्चित प्रकारको धारणा दिन नसकेर अथवा अरू नै आफूप्रति प्रतिकूल भइदिएको कारणले गर्दा हजुरलाई विभिन्न प्रकारका चिन्ताजनक अवस्थाहरूको सिर्जना हुन सक्छ। आफूले गरेका गल्तीहरूको कारणले गर्दा हजुरले राम्रा उचित निर्णयहरू लिन नसक्नुहुन्छ र तनावको शिकार हुन सक्नुहुन्छ। त्यसै कारणले गर्दा तनावबाट मुक्ति प्राप्ति गर्नका लागि अथवा चिन्ताबाट मुक्ति प्राप्ति गर्नका लागि हजुरले प्रयास गर्नुपर्ने देखिन्छ। ग्रहणको समयमा हजुरले यी नियमहरूको पालना गर्नुभयो भने ग्रहणका समयमा यी बताइएका जुन नगर्न भनिएका कर्म नगर्ने र गर्न भनिएका कर्महरू गर्नुभयो भने हजुरहरूलाई अवश्य पनि शुभ हुनेछ तुला राशि हुने महानुभावहरूका लागि। यसपछि हामी वृश्चिक राशिको ग्रहण फल बताउन गइराखेका छौँ। उहाँहरूका लागि पनि त्यति उत्तम फल देखिएको छैन, व्यथा प्रदान गर्ने खालको यो ग्रहणको फल रहेको छ। विशेष गरेर विभिन्न प्रकारका परिवारजनहरूको सम्बन्ध अलिकति बिग्रनाको कारणले गर्दा, कोही आफन्तजनहरूसँग वियोग हुनाको कारणले गर्दा हजुरहरूलाई छुट्टै प्रकारको व्यथा उत्पन्न हुन सक्छ। साह्रै आफूलाई लागेको रोगको कारणले गर्दा शारीरिक तथा मानसिक पीडाले पनि हजुरहरूलाई केही दुःख दिन सक्छ। त्यस्तै गरेर मनमा छटपटी इत्यादि हुन सक्छ। त्यसै कारणले गर्दा मलाई ग्रहणको यो फल छ भन्ने जानेर पहिले नै हजुर सजग रहनुपर्ने देखिएको छ भने हजुरहरूले ग्रहणका समयमा जुन पालना गर्नुपर्ने नियमहरू रहेका छन् ती नियमहरूको पालना गरेको खण्डमा हजुरहरूलाई यस्तो अशुभ फल प्राप्त हुने छैन, त्यसको फल शुभ नै हुनेछ वृश्चिक राशि हुने महानुभावहरूका लागि।
यसपछि धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि यो ग्रहणले राम्रो फल दिन गइराखेको छ। श्री प्राप्ति भन्ने फल दिँदैछ। श्री प्राप्ति हजुरको धन सम्पत्तिसँग विशेष सम्बन्धित रहेको छ, लक्ष्मीसँग पनि सम्बन्धित रहेको छ। हजुरले अप्रत्याशित रूपमा धन प्राप्त गर्न सक्ने, कहीँ डुब्यो भनिसकेको धनलाई पनि प्राप्त गर्न सक्ने, त्यस्तै गरेर आफ्नो जिन्दगीमा नै विशेष गरेर अहिलेसम्म अशुभ चलिराखेको थियो अथवा अहिलेसम्म लक्ष्मीले साथ दिएको थिएन, तर अहिले अचानक लक्ष्मीले साथ दिन थालिन्, लक्षण बस्न थाल्यो भने जस्तो त्यस्तो वातावरण हजुरहरूलाई आउन सक्छ। त्यसै कारणले गर्दा धनुराशि हुने महानुभावहरूले आफ्नो ग्रहणको समयमा नियमहरूको पालना गर्नुहोला। यसपछि हजुरका कामहरू बन्ने, त्यस्तै गरेर हजुरलाई सकारात्मकताको माहौल बन्ने, धन सम्पत्ति वृद्धि हुँदै जाने, सम्पत्तिहरू जोडिँदै जान सक्ने खालको फल रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। त्यसपछि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि क्षति भन्ने फल प्राप्त भइराखेको छ। त्यस कारणले गर्दा हजुरहरूलाई अशुभ देखिएको छ। विशेष गरेर आफ्ना पहिल्यैदेखि भएका धन सम्पत्तिहरू, सम्बन्धहरूमा कुनै प्रकारको क्षति हुन सक्ने, आफ्ना सामग्रीहरू टुटफुट हुन सक्ने, आफ्नै शरीरमा पनि विभिन्न प्रकारका चोटपटक इत्यादि लाग्न सक्ने, सोच्दै नसोचेको यो क्षेत्रमा मैले पर्याप्त नाफा गर्न सक्छु होला, सम्पत्ति आर्जन गर्न सक्छु होला भनेको क्षेत्रमा नै हजुरलाई केही घाटा हुन सक्ने, विभिन्न प्रकारले आफ्नो स्वास्थ्यमा, आफ्ना सम्बन्धहरूमा अथवा आफ्नो धन सम्पत्तिमा कुनै प्रकारको बिगार आउन सक्ने, क्षति हुन सक्ने सम्भावना रहेको छ। त्यसै कारणले गर्दा यसलाई पनि विशेष रूपमा सजग रहनुहोला, ग्रहणका नियमहरू पालना गर्नुहोला, जसले गर्दा यो अशुभ फल प्राप्त हुने छैन मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि घात फल मिलिराखेको छ। विशेष गरेर अघि पनि बताएका थियौँ, यो चन्द्रग्रहण नै कुम्भ राशिमा लागिराखेको छ। त्यसै कारणले गर्दा कुम्भ राशि भएका महानुभावहरू विशेष सजग रहनुपर्ने हुन्छ। हजुरहरूका लागि विशेष गरेर आफ्नै नजिकका मानिसहरूले घात गरिदिने, त्यस्तै गरेर आफूले उचित निर्णय लिन नसकिने, गलत निर्णयहरू लिन सक्ने, त्यस्तै गरेर शारीरिक स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने, आर्थिक जुन आफ्नो व्यवहार हुन्छ त्यसमा केही समस्याहरू आउन सक्ने, मानसिक पीडाहरू हुन सक्ने, त्यस्ता खालका समयहरू आउन सक्छन्। त्यसै कारणले गर्दा हजुर अलिकति सजग भएर पहिलेदेखि नै ग्रहणका नियमहरूको विशेष पालना गर्दै हजुर सजग भएर अगाडि बढ्नुपर्ने देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। यसपछि अन्त्यमा रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि व्यय भन्ने फल प्राप्त भइराखेको छ, जुन पनि अशुभ फल रहेको छ। यो ग्रहणको प्रभाव स्वरूप हजुरका खर्चका क्षेत्रहरू बढ्दै जाने, अनावश्यक ठाउँमा पनि खर्च हुने, मनको लहै लहैमा लागेर अथवा अन्य साथी सङ्गीहरूको लहै लहैमा लागेर अनावश्यक ठाउँमा हजुरले धन खर्च गर्न सक्ने यो सम्भावना देखिएको छ। आफै पनि शारीरिक स्वास्थ्यको कारण होस्, पारिवारिक उत्तरदायित्वका कारण होस्, विभिन्न कारणले गर्दा हजुरको द्रव्यहरू खर्च भएर जान सक्ने पनि यो समय रहेको छ। त्यसै कारणले गर्दा आर्थिक बचतका लागि हजुरले विशेष ध्यान दिनुपर्ने रहेको छ। आफ्नो समय, आफ्नो सम्पत्ति र आफ्नो पैसा अनुचित ठाउँमा नजाओस् भन्नका लागि हजुर केही सजग रहनुपर्ने समय रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, यी त भए मेषदेखि लिएर मीनसम्मका 12वटा राशिहरूका लागि यो ग्रहणको शुभ अशुभ फल। दर्शक महानुभावहरू, हाम्रो सनातन परम्पराले, हाम्रा शास्त्रहरूले बताए अनुसारका विभिन्न फलहरू रहेका हुन्छन्, तिनलाई हामीले आफ्नो विश्वास अनुसार मान्दै आएका छौँ। त्यसै कारणले गर्दा हामीले सजगताका विभिन्न प्रकारका उपायहरू अपनाएको खण्डमा यसबाट शुभ फल नै प्राप्त गर्नेछौँ। त्यसै कारणले गर्दा हजुर धेरै चिन्तित नभइकन यो समयलाई अझै महत्त्वपूर्ण बनाउनका लागि, फाइदादायी बनाउनका लागि प्रयास गर्नुहुन हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अब अशुभ भएका व्यक्तित्वहरूले के गर्ने त भन्ने विषयमा थोरै जानकारी गराउन गइराखेका छौँ। नियमको पूर्ण पालना गर्ने, जुन नियमका पूर्ण पालना भनेर मैले अघि बताएको थिएँ, ग्रहणको समयमा स्नान के अरे ग्रहणको समयमा शयन नगर्ने, नसुत्ने, भोजन नगर्ने, मलमूत्र परित्याग नगर्ने, त्यस्तै गरेर शारीरिक सम्बन्धहरूमा नरहने, त्यस्तै गरेर शरीरमा तेल नलगाउने लगायतका जुन अघि बताइएका कर्महरू थिए ती कर्महरू अवश्य पनि गर्नुहुने छैन। त्यस्तै गरेर हजुरले बिहानको समयमा देवी देवताको पूजा गरेर पवित्र भएर रहनुहुनेछ। त्यस्तै गरेर स्नान बिहान पनि गर्नुहुनेछ, ग्रहण अघि पनि गर्नुहुनेछ, ग्रहण पछि पनि गर्नुहुनेछ र मन्त्र जप गर्ने क्रममा ओम सोम सोमाय नमः, ओम राम राहवे नमः, ओम गं गणपतये नमः जस्ता मन्त्र लगायत आफ्ना इष्ट देवताका, आफ्ना प्रिय देवताका मन्त्र जप्नुहुनेछ। त्यस्तै गरेर चन्द्रमाका सम्बन्धित जुन ग्रहणमा श्रवण गर्नुपर्ने मन्त्रहरू रहेका छन् ती मन्त्रहरू हामीले च्यानलको माध्यमबाट प्रसारण गर्नेछौँ, तिनलाई पनि हजुरहरूले श्रवण गर्नुहुनेछ। त्यस्तै गरेर 3 घण्टा पछिसम्म, ग्रहणभन्दा पछिसम्म बस्न सकेमा पनि हजुरहरूले बस्नुहुनेछ। यसरी ग्रहणका नियमहरू पालना गरेको खण्डमा हजुरहरूलाई उत्तम हुनेछ। ग्रहणको अन्तिम समयमा हजुरले केही वस्तुहरू पनि दान गर्न सक्नुभयो भने त्यसले पनि हजुरलाई उत्तम फल प्रदान गर्नेछ। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले यथासम्भव विधिले यो 2082 सालमा परिराखेको जुन खग्रास चन्द्रग्रहण रहेको थियो त्यो चन्द्रग्रहणको विषयमा विभिन्न जानकारीहरू प्रस्तुत गर्यौँ। दर्शक महानुभावहरू, सानो भिडियो सामग्री बनाएर प्रस्तुत गर्दै गर्दा हजुरका विभिन्न जिज्ञासाहरू छुटेका हुन सक्छन्, ती जिज्ञासाहरूलाई समाधान गर्नेछौँ। हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरेर धर्म दर्पणलाई हजुर टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसको लिङ्क पनि हामीले डिस्क्रिप्सन बक्समा राखेका छौँ। दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै यो ग्रहणका शुभ फल प्राप्त गरेका व्यक्तित्वहरूलाई त शुभ छ नै, अशुभ फल प्राप्त गरिराखेका व्यक्तिहरूले पनि ग्रहणको समयमा आराधना गर्नुहोला, त्यसबाट शुभ फल मिलोस्। अघि बताइए जस्तै यो ग्रहणको समय भनेको धार्मिक र आध्यात्मिक जागरणको समय हो। यो समयमा हजुरहरूले इष्टदेवताको आराधना गरेर हजुरले ठूलो सिद्धि प्राप्त गर्नुहोस्, हजुरलाई सौभाग्य मिलोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।